चाहिँ गर्मी हुँदैछ। आज पनि आमाले चाहिँ बनाइदिँदै हुनुहुन्छ खाजा। 3, 2, 1 गो।
मैले।
तपाईँले खानुभयो? तपाईँ बाउसँग बस्नु, कोसँग जानुहुने?
तपाईँसँग।
पानी पर्नु लाग्यो, एक डोको मकै भाँचेर ल्याउनु पर्यो। के लेखाएको यसरी? छ्या, धुलो सरी तपाईँहरू। पानी पर्न थाल्यो फेरि हाम्रोतिर चाहिँ। ओइ, कहाँ छ? भित्र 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 छु। उसिनेर मकै खानु पनि कति गाह्रो छ। अब चाहिँ म बनाउँछु चटपटे। बेलुकाको मौसम चाहिँ हेर्नुहोस् न, यस्तो दामी छ। गुड मर्निङ साथीहरू। ल आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। म चाहिँ भर्खरै उठिसकेँ अनि आजको हेर्नुहोस् न हाम्रोतिरको मौसम। आमामा, 5:30 बजे नै हेर्नुहोस् न, मेरो मामा गाउँमा चाहिँ घाम आयो। ए, अब त्यो घाम आज यता पनि आइपुग्न सक्छ। आज त गर्मी गर्मी हुँदैछ, घर सफा गर्दाखेरि पनि गर्मी पो लाग्दैछ त। उठ्नु भएछ हाम्रो। सायरेम, सायरेम, गुड मर्निङ, मर्निङ भन्नुहोस् न। हजुर नाना भयो? साया को नाना? को नाना? सायाबुङ लामुङ हो। भरे भए अङ्कलसँग आउनुहुन्छ नाना। आज चाहिँ गर्मी हुँदैछ बिहानै बिहानै हाम्रोतिर। अति सानो हावा चलेको भए पो एक दिन घाम लागे त आँगन सरक्क सुक्ने थियो। आज चाहिँ घाम लाग्ला जस्तो छ। आमा, आज पनि आमाले चाहिँ आम्मामा खोले पकाइदिँदै हुनुहुन्छ। आज पनि आमाले चाहिँ बनाइदिँदै हुनुहुन्छ खाजा सायारेम र मलाई। जानु ल, कराउनुहुन्छ। ल बाई बाई। खोइ लड्नुहुन्छ? बाई बाई। खोइ
बाई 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 सायरेम।
जानु ल, बहिनी पर्खिने मान्छे छैन, अनि पो आउनु दिनुहुन्छ ल। ल मौसम चाहिँ यस्तो खतरा घाम लाग्छ जस्तो छ आज। साह्रै नि आउनुहोस्। सक्नुभयो? अब खानुहुने कि नखानुहुने? आउनु नाना, फेरि आउनु। घाम साथ चप्पल बेगर यहाँ बस्नु एकछिन। म त आज पनि लादिमाकोतिर जान्छु, म त लादिमाकोतिर जान्छु। मलाई हौवा गर्न अनि लान्छु। मलाई हौवा छिना भन्नुहोस् न, अनि लादिमाको घर लान्छु। हौवा गर्नुहोस् न, जानुहुन्न। मलाई मेरो काम सकियो, अब म ब्रस गर्छु। के त कान्छा लुगा चाहिँ किन टोक्नुहुन्छ तपाईँ? जसलाई हात खुट्टा मुख धुनु है, किन मुख धुनु? मुख मुख हात खुट्टा मजाले मजाले मुख धुनु है, मुख। मजाले धुनुहोस्, मजाले मजाले मुख धुनु। आम्मामा मजाले। ल सायारेम चाहिँ साथीहरू रुनु भयो। अनि त्यसपछि म हात खुट्टा धुनु, माथि हेर्नुहोस् त हौ, माथि हामी देखिँदैछौँ ऐनामा। हामी हात खुट्टा धुनु गएको, सायारेम हात खुट्टा धुनु आउनु भएको थियो। सायारेम हात खुट्टा धुनु आउनु भएको थियो। सायारेम तर रुनु भयो, तर मैले नुहाइदिएँ। अब म सायारेमलाई यहाँ एकछिन तपाईँ सुत्नु सक्नुहुन्छ ल, चप्पल तल झार्नुहोस्। लिटुङ म ढकाएर आमाले चाहिँ सयपत्री सार्दै हुनुहुन्छ। भाइ एकछिन घाम आएको थियो, फेरि पछि गयो। सायारेम आउनुहोस्, खाजा खाम।
सुँगुर चारो लिनु जानुपर्ने। खाइसक्नुभयो? खोइ भात चारो ए म खान्छु। ड्यान्ड्याङ खोले। सायरेमा आउनुहोस् खानु। नखानु हुने? म त खाएर जाने सुँगुर चारो लिनु आज पनि। म त यो खाएर सुँगुर चारो लिनु जानुपर्ने।
यस्तो यस्तो यस्तो
कस्तो यस्तो? अनि कति बेला खानु? सुँगुर चारो लिनु जानु यस्तो यस्तो खेलौँ ल। खानु पनि यहाँ बस्नु ल, यहाँ यो खानुपर्छ ल। ल 3 2 1 गो।
मैले।
तपाईँले खानुभयो? ल खानुहोस्।
यो मेरो चम्चा।
ल खानुहोस्, खानुहोस् गम्म। छिटो खाने क्या, अनि सुँगुर चारो लिनु जानुपर्ने। यहाँ झरी जान्छ। गुड। ल 1 2 1 2 3 गो।
तपाईँ
खानु पनि पो यहाँ गाह्रो छ नि हामीलाई।
स्टप।
दुई गाँस, दुई गाँस।
स्टप।
1 2 3 गो।
मैले एक गाँस खान्छु
खानुहोस्।
तपाईँ नखानु।
ल भयो, खाजा खाँदैछ मम्मी। ल दुई गाँस खानु भयो। ल 1 2 3 गो।
तपाईँले।
ल
मैले त तिनवटा खाइसकेँ, तिनवटा। छिन मैले तिनवटा खाएँ। अब स्टप।
1 2 3 गो।
मैले।
लुगामा झर्छ यस्तो। अब चारचोटि खानुभयो, पाँचचोटि खानु। ल 1 2 3 गो।
स्टप। तपाईँ तिनवटा खानुभयो, तिनवटा। स्टप स्टप।
म सुँगुर चारो लिनु जान्छु।
पनि।
तपाईँ घरमै बस्नु है, तपाईँ नजानु।
जाने।
कहाँ जानु हुने? म त सुँगुर चारो लिनु पो जाने त नि। म एक्लै जाने आफै हो न। फेरि मेरो पछि पछि को आउँदै हुनुहुन्छ? चामा होइन कुटुडु आटङ्गा। यो चाहिँ आन्टीको लागि आमाले मकैको चामल आँप टामा चाहिँ। अरे बज्यूसँग बस्नु फेरि? तपाईँ बज्यूसँग बस्नु? कोसँग जानुहुने?
तपाईँसँग।
मसँग त नमिल्नु हुने होइन? जता गए पनि खेट्नुहुन्छ, अचम्म कुरी कुरी हुन्छ। को मेरो? हेर्नु है साथीहरू, म चारो लिनु जानु भनेको सायरमा अगाडि अगाडि पस्नुहुन्छ, ढिलो हुन्छ क्या तपाईँसँग भएपछि। म छिटो गएर आउँछु। आन्टीलाई हौवा गर्नु, त्यही उभिएर ज्ञानी भएर हौवा गर्नु। म लाँदिनँ, उठ्नु उठ्नु अनि लान्छु। उठ्नु त हौवा छिना भन्नुहोस्, भन्नुहोस् अनि लान्छु क्या। हौवा छिना नि, त्यहीँ बसेर हौवा भन्नु न अनि लान्छु। हौवा खोइ हौवा भन्नुहोस् न अनि मात्रै लान्छु। हौवा छिना, मेरो नाम सायरेम, म तपाईँसँग जान्छु भन्नुहोस् त अनि लान्छु। ल छिटो, नभए त लाँदिनँ, बज्यूलाई बान्नु लाउँछु। खोइ आमा बोल्दैन सायरेम। छिना त्यहाँ उभिएर मजाले उभिएर हौवा छिना भन्नु। खोइ हौवा चाहिँ गर्नुभएको हातले। मेरो नाम सायरेम चामलिङ भन्नु अनि लान्छु। के भन्छ भुइँ कटहर अनि आँप अनि यो मकैको चामल। हजुर ल म चाहिँ अब चारो लिन जान्छु। आमा वाटालो मेन्ची पाउडर चाहिँ मुङ्टी चाहिँ म छ पाक्ने पनि। ल म मात्रै जानु भनेको, जहिले मेरो अगाडि अगाडि पस्नुहुन्छ तपाईँ, तपाईँको काम छैन त नि। हिजो पनि हिँडेरै जानुभएको। हामी चाहिँ खाजा खाएर फुफू भँदै अब फेरि आन्टीले रक्सी बनाउँछु भोलि आउनु भन्नुभएको थियो, अनि बिहानै बोलाउनु भएको थियो। अनि म चाहिँ जाँदैछु, म जानु ठिक परेको, मेरो अगाडि अगाडि यहाँ फर्सी डल्ला। हो हँ थाक्नुभयो? मा निस्क्यौँ अब चाहिँ। अब ल हिँड्नु हिँड्नु छिटो, ढिलो हुँदैछ, पानी पर्छ पानी पर्छ, के गर्नु। अघि अघि उहाँ नै अघि अघि सायरे पनि आउनुहुन्छ मेरो अघि अघि, पानी पर्नु लाग्यो। हजुर कोटो कट्टु मेरो सुत्दैछ छना। रक्सी पक्का भर्खर झार्नु भएको। ए कोलो कट्टु बेगेर बस्दैछ। रिसाइ। ए मकै चामल पठाइदिनु भयो आमाले। लादी लादीमालाई उयो ल्याइदिएको छु पौरिनु त साना गर्नु।
लो
आएको के भयो? लौ
सामान
सामान
नाडीपाले सामान
लादीपाले सामान छोड्दैछ। बनाइसक्नु भएको जा ए रक्सी। के खानु बानी भएर मेरो अगाडि अगाडि पस्छ गयो। फेरि पनि भात खानु सयरेमा आइपुग्नु भयो। खाने बेलामा जहिले टोङक्लङ टक टोङक्लङ टक। फेरि पनि खाना हामी चाहिँ यहाँ खानु आइपुग्यौँ। साथीहरू हामी भर्खर खाजा खाएर आएको, आन्टीले फेरि भात पस्केर दिनुभयो। तपाईँलाई पनि लगाइदिनु, खानु नि किन खानु हुने? फेरि यहाँ चाहिँ छनाले ठ्याक्क यहाँ ल्याउनु मलाई,
एकछिन त्यही राख्नु, त्यही राख्नु पऱ्यो।
यहाँ दिनु, लगाइदिनु। फेरि छनाले चाहिँ साथीहरू मासु भात पकाउनु भएको रहेछ। फेरि पनि हामी चाहिँ हिजो पनि खाएको, आज पनि खाने आयौँ। अहिले त त्यस्तै हुन्छ। मोबाइल हेर्नुहुन्छ? बस्नु है, गएँ भरे 5 बजे पठाइदिन्छु कान्छीलाई। ल तपाईँ बनाउनु न, कहिलेसम्म कतिसम्म लाग्छ तपाईँको बनाउनु? बनाउनु न, तपाईँको बनाइसक्नु अनि म अलिक पछि तिउरेको रक्सी बनाउँछु। फेरि जति चारुले पनि टाउको पो दुखिरहेछ त यति बारीले। अघि नै बहिनीहरू भँदैर आइजानु भएको। आमा मटला छाची मखियाङे हजुर हो र आइज छना बिनी त भएको छ। मम्मी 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 त माथि जानुभयो चाउचाउ लिनु। टमाटर निमाङ बाङ्गा छ खेताला मलाई टमाटर र प्याज अन्नी टाढो नि हो खेताला चाहिँ म ल आज पनि आमा चाहिँ मकै खाँदै हुनुहुन्छ। अरे झगडा गर्नुभयो अरे, झगडा गर्नुभयो अरे, बाँच्नु भएको दादासँग कि छैन? जो एकजना मात्रै थियो भने आज दुईजना हेर्नुपर्ने मैले। ल बज्यूले दिनुभएको डेमालाई चाहिँ बज्यू अरे, सायरेमको बज्यूलाई पनि बज्यू नै अरे, उहाँको पनि खान्छ त्यो चल्ला त। तपाईँहरू बस्नु है, हामी मकै भाँचेर आउँछौँ। तपाईँ चाहिँ के ल्याएको? तपाईँलाई बोक्नुपर्छ किन? यहाँ माथि नपस्नु है बुङ्गी, म मकै भाँचेर ल्याउँछु ल। बाँदर पनि खेलेर आउँछु।
बाँदर ल्याइदिनु। लु बिरालो आयो। पानी पर्नु लाग्यो, एक डोको मकै भाँचेर ल्याउनु पर्यो म चाहिँ। यहाँ चाहिँ बाँदरले खाएको रहेछ है। केले खाएको यसरी? बाँदरले खाएको। यो बाँदरले खाएको? केले खाएको? सुरज र म आएको छौँ। सुरज ऊ त्यहाँ रहेछ एउटा, ऊ टिप्नुहोस् त। भाइलाई त्यसरी लडाउनु हुँदैन। मैले चाहिँ मकै यतिले अब ल साथीहरू, मैले चाहिँ मकै भाँचेर ल्याइसकेँ। अब सुकेको सुकेको चाहिँ टाढमा लाउने, अनि हरियो चाहिँ छोडाएर उसिनेर खाने। बजु त जानुभयो। छ्या धुलो सरी तपाईँहरू त। बजु मेने जानुभयो। अब चाहिँ ल सक्यो। यो मकै चाहिँ म पल्लो घर लगेर छोडाउँछु। अनि म आज मकै उसिन्छु। आमामामा कस्तो हावा चलेको। बच्चाहरूले खोइ के के टिपेर ल्याउनुहुन्छ कोनि। दिनमा कति जोडी लुगा फेर्नुपर्छ सायरीले खोइ। अब चाहिँ लुगा फोहोर नपारिकन नभिजाइकन बस्नु है। हस् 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 नि खोइ हस्। ल म चाहिँ मकै उसिनी खानुको लागि होइन आज हरियो मकै लिएर आएको छु। बाहिर कति धेरै हावा चलिरहेछ हौ आज। आमामामा हुरुरुरु हावा चलिरहेछ। अनि म चाहिँ यहाँ अब यो मकै सबै छोडाउँछु सायरेम पर्खिँदै। अनि काकाको छोरी पनि आउनुभएको छ। आज चाहिँ बालबच्चा पर्खिँदै पर्खिँदै मेरो दिउँसोको काम। यति मकै छोडाइसक्दा यस्तो हात भयो। पानी पर्यो फेरि, बच्चाहरू यहाँ खेल्दै हुनुहुन्छ। पानी पर्छ फेरि हाम्रोतिर चाहिँ। के को हावा? लु लु ओइ भित्र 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 आचु आचु के को हावाको। ल फेरि पानी परेर पानी रोक्यो। भर्खरै पानी परेर रोकियो। अन्त हावा चलेको छैन, रोकी हावा चलिरहेछ। अनि मैले चाहिँ आज पकाउनु लागे मकै। पानी त पर्यो पर्यो साथीहरू, हावाले पो बोकेर लाग्यो। आचु ल म चाहिँ मकै बसाउनुलाई ला लुगा पनि झरेछ। बल्ल बल्ल आँगन आज सुक्छ भनेर सोचिरहेको थिएँ। के को आमा आचु सबै ओइ ल आमा दिधायाङ काक्रा कोरोक साम्बा याङ नि ल। ल मलाई चाहिँ उसिनेको मकै खानु मन लागेर मकै बसाएँ, तर साथीहरू मैले आगो पार्नै सकेको छुइनँ क्या। किन भन्दाखेरि यो उसिनेर मकै खानु पनि कति गाह्रो छ। मैले यो यति बेलादेखि फुकेको होइन। ल बल्ल बल्यो। ल मैले चाहिँ मकै बसाइसकेँ।
अब म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ म चटपटे बनाएर खान्छु। यहाँको पानी चाहिँ टरेर भोजपुरतिर गयो, हेर्नुहोस् त पर भोजपुरमा पानी पर्दैछ। हो, यो चाहिँ पानी पर्दैछ, फेरि यता चाहिँ परेको छैन हाम्रोतिर चाहिँ। यहीँदेखि गएको पानी चाहिँ भोजपुर पुगिसकेको छ। हावा चलेर जाडो हुँदैछ। मलाई चाहिँ पिरो चटपटे खानु मन लाग्यो, अनि मैले काटेको छु काँक्रा, टमाटर अनि पछि प्याज, खोर्सानी। गाउँतिरको चटपटे के हुन्छ त, अब यसमा लाउने नुन। बाहिर त हावाले बोकी लान्छ जस्तो छ, यति धेरै हावा चलिरहेछ कि। अब चाहिँ म बनाउँछु चटपटे। गाउँघरमा चाहिँ चटपटेमा के हुन्छ त, नुन मात्रै लागे पनि हुन्छ। अनि हाम्रोमा चाहिँ भुजा ल्याइराख्नुहुन्छ क्या दाजुले। मलाई कस्तो चटपटे खानु मन लाग्यो क्या आज, म चटपटे बनाउँछु अब। ल, चटपटे बनिसक्यो। आमा, भाइसँग खिन्ता सायरेम। अब हामी चटपटे खान्छौँ खाजा। जिम्मा भर्खर उठ्नुभयो। हाम्रो सायरेम चाहिँ निदै जानुभएको छ। हामी खाजा खाँदैछौँ। हाम्रो मकै यहाँ पाक्दैछ। देम भाग्छ र भाङ्गा खान्न यहाँ हो। कालो न कालो। बेलुकाको मौसम चाहिँ हेर्नुहोस् न, यस्तो दामी छ। मलाई यो मौसम चाहिँ खुब मनपर्छ। ल, यस्तो छ। अब चाहिँ रात पनि पर्नु लागिसक्यो। यति धेरै चिसो आज, झन् हावा हुरुरु आइरहेछ। ल, जुन पनि कति छिटो आएको हेर्नुहोस् त साथीहरू। पुर्ने आउँदैछ क्या अरे, जुन चाहिँ आधी छ, पुर्नेको दिन चाहिँ यसरी पुरा हुन्छ नि त। आजको चिसो त साथीहरू यति धेरै छ कि। ल, आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।